उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता। 69औँ राष्ट्रिय सहकारी दिवस सफल पारौँ। रोज भिलेज बचत तथा ऋण सहकारी संस्था। आउने क्रम जारी छ सबैको। 69औँ सहकारी दिवस। अब चाहिँ हिँड्न लाग्यो जस्तो छ, हिँड्न लाग्यो अब। ल, टोली अगाडि बढ्यो। सहकारी एकता जिन्दाबाद। उताबाट गएको।
यता पछाडि जाने कि यहाँ बस्ने छ कमलाजी।
राजकुमार मगराती सर कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहकारका नाराहरूमा जुन संस्थाको छाया गरौँ त्यसैको माया गरौँ भन्ने छ। त्यसै गरी एकका लागि सबै, सबैका लागि एक। सहकारी शिक्षा अनिवार्य, सबैको अपरिहार्य। राष्ट्रको स्वाभिमान सहकारी अभियान। सहकारिता, पारदर्शिता र इमान्दारिता हाम्रो प्रतिबद्धता। सहकारी सहकारी बीच सहकार्य बढाउँ। सहकारी एकता जिन्दाबाद। सहकारिताको पहिचान स्वावलम्बी र स्वाभिमान। छरिएको स्रोत एकत्रित गरौँ, स्थानीय वस्तुको सदुपयोग गरौँ।
सदस्य महानुभावहरू यो मेचहरूलाई अलिकति अगाडि अगाडि सारेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सहकारीको बचत दुरुपयोग गर्नेलाई कारवाही गर, गैर सदस्यको निक्षेप। चैत्र 20 गते शुक्रबारका दिन तदनुसार अप्रेल महिनाको 3 तारिक सन् 2026 दिगो सहकारी विकासका लागि सङ्घ, उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता भन्ने नारासहित 69औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा आयोजित प्रभातफेरी कार्यक्रमको समापन समारोह कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब म ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आसन ग्रहणको कार्यक्रम रहेको छ। आसन ग्रहणको क्रममा भक्तपुर जिल्ला बचत सङ्घका सञ्चालक सदस्य एवं यस उपसमितिका संयोजक श्री विवेक श्रेष्ठज्यूलाई सभाध्यक्षज्यूको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आजको हाम्रो मुख्य आकर्षक सहकारी विज्ञ सूर्यविनायक नगरपालिकाका नगर उपप्रमुख आदरणीय दिदी श्री सरिता तिमसिना भट्टराईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष श्री ध्रुवबहादुर रायमाझी सरलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा
कार्यक्रमको समापन समारोहमा यहाँहरूबीच उभिएर मैले यहाँहरूलाई स्वागत गर्न पाउँदा म एकदम गौरवान्वित भएको छु। आजको यस कार्यक्रमका व्यवस्थापन हुन नसकेमा अराजक स्थितिको सिर्जना हुनेतर्फ जानेछ। हामीले उत्कृष्ट सहकारी पारिजात बचत तथा ऋण सहकारी संस्था लिमिटेड उहाँले प्राप्त गर्नुभएको छ 84 अङ्क। त्यसै गरी चारवटा नगरमा पनि हामीले नगर स्तरीय पुरस्कार घोषणा गर्दै आइरहेका छौँ। आजकै दिन आज हजुरहरू जसरी उपस्थित हुनुभयो, यसको चाहिँ हामीले माथि एक ठाउँमा 3-4 जना स्टाफहरू राखेर उपसमिति राखेर मूल्याङ्कन गरेका छौँ। तपाईँहरूको यो मूल्याङ्कनको आधारमा अर्को वर्ष फेरि हामी तपाईँहरूलाई यसरी नै पुरस्कृत घोषणा गर्नेछौँ। त्यसै गरी भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्था भक्तपुर जिल्लामा चाहिँ पूर्व नगर स्तरीयमा भक्तपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड भक्तपुर 9 प्राप्त अङ्क 83।
अब यहाँ प्रोग्राम बाँकी नै छ, हामी चाहिँ हिँड्यौँ। भोलि फेरि, भोलि पनि छ। हाँस हो कि के हो? हाँस होला।